त भरै हुँदैन क्या, कुन चाहिँलाई चाहिँ त्यो स्पिड चेकिङमा पर्यो भनेर ट्याक्क रोकिदिइहाल्छ, कसैलाई छोडिदिएर आउँछ फेरि। बजारभन्दा टाढा बाटो कच्ची भयो भने त्यति नराम्रो चाहिँ छैन, अहिले यति भए पनि बनेको छ, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। बिस्तारै बिस्तारै राम्रो बन्दैछ गाइज। किप सपोर्टिङ मी, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
के काठमाडौंबाट बनेपा आउँदाखेरि बाटो ठिक छ त, कस्तो छ त, कसरी जान सकिन्छ?
एकछिन चाहिँ बटार्नेवाला छु म।
हेलो हेलो साथीहरू, आज म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट खबर लिएर आएको छु। म चाहिँ आज गाउँ जान लागेको, अनि गाउँ जाने बाटो चाहिँ धेरै छ, जुन चाहिँ म काठमाडौंबाट धुलीखेलसम्म आउनुपर्ने छ होइन। धुलीखेलमा आउने बेलामा चाहिँ अहिले हामीसँग दुईवटा बाटो छ, अप्सन दुईवटा छ। यो साँगाको बाटो चाहिँ एकदम बनाइरहेको थियो, धेरै भइसक्यो बनाउन सुरु भएको। अनि त्यो चाहिँ बनाइरहेको अवस्थामा म्याक्सिमम् मान्छेहरू चाहिँ जाने बाटो भनेको नालाबाट थियो। नालाको बाटो चाहिँ अलिकति सानो छ, साँघुरो धेरै भएको हिसाबले बनेपाबाट काठमाडौँ पुग्ने बेलामा अथवा काठमाडौंबाट बनेपा चाहिँ कसरी आउने त, कुन बाटो आउने त भन्ने बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। नालाको बाटै जाने हो कि अथवा सिधै साँगा हुँदै बनेपा आउने त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई प्रश्न पारिदिन्छु। म अहिले भर्खरै सिधै साँगा, भक्तपुर साँगा हुँदै बनेपाबाट आएको। यो बाटो चाहिँ अहिले पहिलाको तुलनामा धेरै नै ठिक छ, त्यस्तो धेरै हिलो धुलो पनि छैन होइन। तपाईँहरू मजाले आउन सक्नुहुन्छ। बाटो पिच पनि छ, अलिअलि केही मात्रामा हिलो पनि छ, धुलो अलिअलि छ होइन, त्यस्तो खासै छैन। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि त्यस्तो हिलो केही पनि छैन, धुलो पनि छैन होइन। नत्र भने त बाइक बिजोग भइसकेको हुन्थ्यो यति बेला। तपाईँहरू मजाले आउन सक्नुहुन्छ। नालाको बाटो त्यो घुमिराख्नै पर्दैन होइन, सानो बाटो त्यो पनि अलिअलि बिग्रिएको छ त्यता पनि। त्योभन्दा बेस्ट भनेको अहिलेको सन्दर्भमा चाहिँ आजको डेटसम्म तपाईँहरू काठमाडौंबाट धुलीखेल हुँदै सिन्धुली, सिन्धुपाल्चोक, रामेछाप जहाँ जाँदै हुनुहुन्छ तपाईँहरू मजाले आउन सक्नुहुन्छ। सिधै बाटो आउन सक्नुहुन्छ, त्यस्तो हिलो धुलो केही पनि छैन, मजाले आउन सक्नुहुन्छ है त।
हेलो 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 गाइज, आज मैले आधी बाटोमा आएर यहाँ भिडियो बनाइरहेको छु। म चाहिँ गाउँ जाँदैछु होइन, ठ्याक्क यहाँ राधे राधे आइपुगेँ। बवाल बिल्डिङको सामुन्ने अलपत्र परेको बिल्डिङ छ यहाँ। सो अब चाहिँ म यहाँबाट अलि चाँडो जानेवाला छु होइन, अघि नै चाहिँ बिस्तारै आइरहेको थिएँ। यहाँबाट मस्त मस्त अलि उता गएपछि फेरि कच्ची बाटो भेटिन्छ। सो यो भक्तपुरको बाटोमा कुदाउनुको मजा बेग्लै छ, त्यही भएर एकछिन चाहिँ बटार्नेवाला छु म। कति धेरै समयपछि आइयो यो बाटो। काठमाडौँतिरको सबै बाटो यस्तै भयो भने त राइड गर्न पनि मजा हुनेवाला थियो होइन, तर अफसोस हाम्रोमा त यस्तो मुकुट छैन। एकदम बिहान बिहानै पनि यस्तो जाम परिरहेछ, ट्याक्क रुक्छौ सिमसिम। सो म चाहिँ आज सोलो छु, त्यही भएर गफ गर्ने मान्छे नभएको हिसाबले म चाहिँ म्युजिक सुनेर हिँडिरहेको छु। म्युजिकको तालमा राइड गर्नुको मजा बेग्लै छ मेरो लागि चाहिँ, त्यो चाहिँ दामी लाग्छ क्या मलाई गीत सुन्दै राइड गर्नलाई। किप सपोर्टिङ मी, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। सकि नसकी भए पनि होइन, जानी नजानी भिडियो बनाइरहेको छु। हेरेको जतिले कम्तीमा पनि सब्सक्राइब गरिदिनुहोस्, मलाई चाहिँ अरू भिडियो बनाउनलाई हौसला मिल्छ। अगाडि चाहिँ स्पिड चेकिङ भइरहेको रहेछ, म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, त्यत्तिकै ट्राफिकलाई पैसा तिर्नु छैन मलाई।
कुन चाहिँ आयो स्पिड चेकिङमा पऱ्यो क्या यार त्यो 220 यार। म त मलाई रोक्यो क्या हो भने त होइन रहेछ। खुसखबरी खुसखबरी। यहाँ त भरै हुँदैन क्या, कुन चाहिँलाई चाहिँ त्यो स्पिड चेकिङमा पऱ्यो भनेर ट्याक्क रोकिदिइहाल्छ, कसैलाई छोडिदिएर आउँछ फेरि। हुन त म स्पिडमा आएको थिएन तिनीहरूले देख्ने गरी, त्यही भएर पनि परेन। यता पनि लगभग लगभग पिच गरेछ अहिले त। अस्ति न त बिग्रिएको थियो यो बाटो, पिचै भएको थिएन होइन, एकदम धुलो थियो कि एकदम। पहिला चाहिँ बाटो पनि सानो थियो होइन, अनि यहाँदेखि पुरै धुलो खाँदै जानु पर्थ्यो। गाइस दुःख लाग्दो कुरो, कच्ची बाटो भेटेँ मैले यहीँबाट फेरि। कस्तो अल्छी लाग्छ यार, एकदम थचारिन्छ। अहिले यति भए पनि बनेको छ, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। बिस्तारै बिस्तारै राम्रो बन्दैछ। पहिला चाहिँ यस्तै थियो क्या, अनि बाटो पनि सानो होइन, जाम धेरै पर्ने। एकछिन चाहिँ दामी एक्सिलेट गरौँ न होइन। भ्याट्टै रोक्यो यार यहाँ आएर। बिहान बिहान खासै यता बाटो प्याक त छैन, खाली खाली नै छ बाटो होइन। चिसो चिसो पनि हुँदो रहेछ अहिले चाहिँ। अहिले पछि अलि तलतिर गएपछि फेरि घाम लाग्छ, अनि गर्मीले चलाउनै सक्दैन घाम भएर क्या। सो गाइस पलासेबाट मासतिर लागेपछि चाहिँ अलिकति कच्ची रहेछ होइन। लगभग मलाई लाग्छ यो साँगासम्म छ होला। विशेष गरी बाटो बिग्रिने, माथिबाट पहिरो झर्ने भनेको यहीँनिर हो। त्यही भएर यो चाहिँ अहिलेसम्म पिच हुन सकेको छैन, गर्छ होला सायद अब चाँडै। बाटो कच्ची भयो भने त्यति नराम्रो चाहिँ छैन, किन भन्दाखेरि मजाले माटो चाहिँ बिछ्याएर पेलेको छ। म चाहिँ ठ्याक्क साँगाको पुल मुनि आइपुगेँ। सिका दिदीले टिकटको पैसा लिएको भनेर झगडा गरेको पुल। सो गाइस अर्को साइडबाट चाहिँ आउने बेलामा लास्ट हिलो पर्ने रहेछ। यहाँनिर चाहिँ होल भएर भन्नु पनि देखियो है। यस्तो हिलो बाटो त के आउनु, यतापट्टि खाली भएपछि ट्याक्क च्यापेर आउनुपर्छ नि त। ओइ
Oh my God! Wow!
झन्डै ठोकिएको यार उता हेर्दा हेर्दा। पापा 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 धुलो।
तेरा तो गेम बजाना पड़ेगा।
तपाईँहरू बनेपा धुलिखेल सिन्धुली कतै जानु छ भने बनेपाको बाटो सिधै अन्त नघुमिकन आउँदा पनि केही फरक पर्नेवाला छैन गाइज, किन भन्दाखेरि यतिको बाटो ठिकै हो। सो गाइज धुलिखेलबाट बनेपाबाट माथि जाने बेलामा चाहिँ अझै पनि अर्को साइडमा चाहिँ पिच हुन लाग्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि यो साइडमा चाहिँ बब्बाल बनाउन लाग्छ होइन।
अनि यतापट्टि चाहिँ पहिला नै बनाइसकेको भइहाल्यो। अनि उतापट्टि पनि बनाइसकेपछि चाहिँ दामी हुनेवाला छ यो। जे होस् बाटो पनि फराकिलो होइन, वान वे मात्रै भइसकेपछि त खासै जाम पनि हुँदैन। धुलो चाहिँ छ गाइज, अलिअलि धुलो। हिजो हिजो त्यत्रो पानी पर्दा पनि अहिले धुलो आएको छ। यो पक्कै पनि तलतिरको त्यो कच्ची बाटोको माटो चाहिँ गाडीको टायरमा आएपछि पछि त्यो फुक्का भइसकेपछि धुलो उड्या हो होइन। यहाँभन्दा तल त बिजोग छ नि त फेरि। सो यो देखेको चाहिँ बनेपाको पुल बजार यही हो होइन। यहाँ चाहिँ सधैँ डुबान हुन्छ, यति होचो छ है। अलिकति बाढी आउने बित्तिकै सर्लक्कै यो पुलदेखि पुरै डुबानमा पर्छ। यहाँ पुरा कुहिरो आउनु थाल्यो त यार, हुस्सु पानी परेको छ क्या तलतिर यार, जाडोले मर्छु त म फेरि। चिसो हुनेवाला छ यार। सो गाइस यहाँबाट राइट गयो भने चाहिँ सिन्धुली जान सकिन्छ होइन। यो म चाहिँ अझै पनि तलतिरै हिँडिरहेको छु। सुई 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 लाएर ओह्रालो जानेवाला छु। आफ्टर अल गाइज धुलिखेल, काठमाडौँबाट धुलिखेल आउनु छ भने चाहिँ पहिलाको जुन बाटो थियो बनेपा साँगा भक्तपुर हुँदै आउने बाटो, त्यही बाटो आउँदाखेरि चाहिँ not bad है, मजाले आउन सक्नुहुन्छ। पहिलाको जस्तो छैन, एकदम हिलो धुलो एकदम त्यस्तो गाह्रो जाम हुने त्यो पनि छैन। तपाईँहरू चाहिँ सजिलै आउन सक्नुहुन्छ। म चाहिँ अहिले धुलिखेल कटेर तलतिरै आइसकेँ। म चाहिँ पाँचखाल जानु छ होइन, पाँचखाल हुँदै जाने हो। मेरो गाउँ चाहिँ अलि टाढा छ, बजारभन्दा टाढा। सो सोलो राइडमा एकदम मजा लिँदै तपाईँहरूलाई चाहिँ बाटोको बारेमा भन्दै भन्दै के कस्तो छ भनेर होइन, त्यसको जानकारी गराउँदै गराउँदै म आउँदैछु। पहिला पहिला यो साँगाको बाटो एकदम बिग्रेको हुनाले सबैजना नाला घुमेर आउनुपर्ने अवस्था थियो। Now the time is over.